ल, यहाँहरू सबैजनालाई स्वागत छ आजको यस सेसनमा। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारीको लागि हामी आजको यस सेसनमा जोडिएका छौँ। हामीले हिजोको पाठमा मात्र 25वटा क्वेसनहरूको व्याख्या विश्लेषणसहित हामीले लाइभमा पढ्यौँ होइन। आज हामी प्रश्न नम्बर 26मा छौँ। सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएको छ भनिएको छ। कति भागमा विभाजन गरिएको छ? विशिष्ट उद्देश्य, साधारण र विशिष्ट उद्देश्य, साधारण विशिष्ट र व्यावहारिक उद्देश्य, कुनै पनि होइन भनिएको छ। सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएको पाइन्छ त? कति भागमा रहेछ हैन? यसलाई कति भागमा विभाजन गरिएको पाइन्छ त? यसलाई दुई भागमा विभाजन गरिएको पाइन्छ, साधारण र विशिष्ट उद्देश्य हैन। यो सामान्यतया उद्देश्य वर्गीकरणको आधारभूत के हो त? विभाजन हो हैन। साधारण र विशिष्ट गरी दुई भागमा विभाजन गरिएको यसलाई पाइन्छ। ल, विद्यालय शिक्षाको पाठ्यक्रम विकास तथा परिमार्जन सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भनेको छ? राष्ट्रिय शिक्षा नीति, नेपालको संविधान, राष्ट्रिय पाठ्यक्रम प्रारूप, आवधिक योजनामा शिक्षा। कुन रहेछ होला यो? गेस गरौँ त सबैजना यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। अब यो पाठ्यक्रम विकासको मुख्य आधार चाहिँ हो राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन। कुन हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। मूल मार्गदर्शक दस्तावेज कुन हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप रहेको छ। ल, शैक्षिक प्रवृत्तिको उद्देश्य वा आवधिको यो सानो अर्थमा तलको कुन पर्दैन भनेको छ? विद्यार्थी मूल्याङ्कन गर्नु, एउटा समूह वा ठुलो समूहमा पहुँच विस्तार गर्नु, सिकाइलाई प्रोत्साहन गर्नु वा सिकाइलाई उत्प्रेरित गर्नु, शिक्षण सिकाइ प्रक्रियालाई सहयोग पुर्याउनु। शैक्षिक प्रवृत्तिको उद्देश्य वा आवधिको यो सानो अर्थमा तलको कुन पर्दैन भनेको छ। यसमा नपर्ने भनेको कुन हो त? विद्यार्थी मूल्याङ्कन गर्नु पर्दैन। कुन पर्दैन? विद्यार्थी मूल्याङ्कन गर्नु पर्दैन। ल, विद्यालय सुधार योजनाको परिभाषा सन्दर्भमा तलका मध्ये कुन उपयुक्त हो? विद्यालयमा सुधार गरिने भौतिक सुधार योजना हो हैन। विद्यार्थीको पहुँच एवं सिकाइ उपलब्धिमा सुधार ल्याउन हो। शिक्षक र विद्यार्थीको उपस्थिति बढाउन गरिने योजना हो। विद्यार्थी र शिक्षक बीचको सम्बन्ध सुधार गर्ने योजना के होला यो? विद्यालय सुधार योजनाको हैन एसआइपी को मुख्य उद्देश्य वा परिभाषालाई सबैभन्दा राम्रोसँग प्रस्तुत गर्ने विकल्प चाहिँ कुन हो? कुन रहेछ? यो विद्यार्थीको पहुँच एवं सिकाइ उपलब्धिमा सुधार ल्याउनु हो हैन। एसआइपी को मुख्य जोड र पहुँच भनेकै सहभागिता र सिकाइ उपलब्धिमा हुन्छ। ल, विद्यार्थीको लेखन सिपको लेखाजोखा गर्न कस्तो प्रश्न बढी उपयोगी देखिन्छ भनेको छ। विषयगत प्रश्न, वस्तुगत प्रश्न, मौलिक प्रश्न, बहुवैकल्पिक प्रश्न। विद्यार्थीको लेखन सिपको लेखाजोखा गर्न कस्तो प्रश्न बढी उपयोगी देखिन्छ? बढी उपयोगी देखिने प्रश्न कस्तो? अब लेखाजोखा गर्नको लागि विषयगत प्रश्न हो के? कुन हो त? विषयगत प्रश्न, सब्जेक्टिभ क्वेसन। यसले उत्तरदातालाई आफ्नो भाषा, शैली र विचार प्रयोग गरी लेख्न लगाउँछ हैन, विषयगत प्रश्नले। ल, लेखन सिप भने नि त लेखाजोखा गर्ने। कुन तहमा निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षा उन्नति गर्नु उपयुक्त हुन्छ? उच्च शिक्षा, उच्च मावि, माध्यमिक। कुन तहमा हुन्छ यो? यो कुन तहमा हुन्छ त? अप्सन घ एउटा छुटेको छ, आधारभूत हुन्छ यो। आधारभूत तह के त? आधारभूत तहमा उपयुक्त हुन्छ। कुन तहमा त? कुन तहमा? आधारभूत तहमा उपयुक्त हुन्छ हैन।
आधारभूत तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली र निर्माणात्मक मूल्याङ्कनलाई के त जोड दिइन्छ है। ल, कक्षाकोठा व्यवस्थापनका क्रममा तयार गरिने जब चार्ट कोसँग सम्बन्धित हुन्छ भनेको छ? शिक्षक, विद्यार्थी, शिक्षक र विद्यार्थी अभिभावक। कक्षाकोठा व्यवस्थापनका क्रममा तयार गर्ने जब चार्ट कोसँग सम्बन्धित हुन्छ? यो सम्बन्धित हुने कोसँग होला? कोसँग रहेछ त? यो भनेको विद्यार्थीसँग हुन्छ, विद्यार्थीसँग हुन्छ हैन। विद्यार्थीलाई कक्षा कोठाका विभिन्न जिम्मेवारी बाँडफाँड गर्नु परेको हुन्छ कि यो जब चार्ट भन्ने। ल, शिक्षक र विद्यार्थीबीच सबैभन्दा बढी घनिष्ठता कुन शैक्षणिक सङ्गठनमा हुन्छ? बहुकक्षा शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण हैन। शिक्षक र विद्यार्थीबीच सबैभन्दा बढी घनिष्ठता कुन शैक्षणिक सङ्गठनमा हुन्छ भनेको छ। कुन शैक्षणिक सङ्गठनमा हुन्छ होला यो? यो भनेको कक्षा शिक्षणमा हुन्छ हैन। कक्षा शिक्षणमा एकै कक्षाका सबै विषय एकै शिक्षकले पढाउँदा घनिष्ठता बढ्छ हो। ल, प्रश्न नम्बर 34 हेरौँ। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन, अनुसन्धान वा जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सम्भावना अन्तर्गत पर्दछ? सञ्चार र सहकार्य, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, विषयवस्तुको ज्ञान। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन, अनुसन्धान वा जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सम्भावना अन्तर्गत पर्दछ भनेको छ। कुन सम्भावना अन्तर्गत पर्दछ होला यो? गेस गर्नु सबैजना यस प्रश्नको सही उत्तर। सञ्चार र सहकार्य हो कि, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान हो कि, निरन्तर सिकाइ र पेसागत विकास हो कि होइन, विषयवस्तुको ज्ञान हो। शिक्षकको सक्षमता प्रारूप 2072 को कुन निश्चित क्षेत्र वा सक्षमता भित्र पर्छ भनेर चाहिँ भनेको छ, जसले आफ्नो विषयवस्तुमा आवधिक रहनु र कार्यमूलक अनुसन्धान गर्न जोड दिन्छ। कुन रहेछ? यो निरन्तर सिकाइ र पेसागत विकास हो के। नयाँ अनुसन्धान र ज्ञानलाई समाहित गर्नु पेसागत विकास अन्तर्गत पर्दछ हैन। नयाँ सिकाइ, नयाँ अनुसन्धान र ज्ञानलाई समाहित गर्नु भनेको पेसागत विकास अन्तर्गत यो चाहिँ पर्दछ। ल, शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृति भएको? 2080 कार्तिक 14, 2080 कार्तिक 12, 2080 माघ 12, 2080 कार्तिक 12। कहिले स्वीकृत भएको हो यो? यो स्वीकृत भनेको 2080 कार्तिक 12 मा स्वीकृत भएको हो हैन। 2080 कार्तिक कहिले त 12 गते स्वीकृत भएको हो यो। ल, के भनेको छ? Text style feature of MS Word is भनेको छ हैन। एमएस वर्डको अक्षरहरूलाई शैली दिने टेक्स्ट स्टाइलिङको विशेषता कुन हो भनेको? कुन हो? वर्ड कलर हो कि हैन, वर्ड फन्ट हो कि, वर्ड आर्ट हो कि, वर्ड फिल हो? कुन रहेछ? कुन रहेछ यस प्रश्नको सही उत्तर? यो भनेको वर्ड आर्टले दिने हो। Text styling feature of MS Word is भनेको छ। यो वर्ड आर्टले दिने हो हैन। विशेष ग्राफिक शैलीमा अक्षरहरू दिन्छ कि यसले, ग्राफिक शैलीमा वर्ड आर्टले शब्दहरूलाई विशेष ग्राफिक शैलीमा सजावट गर्न त्यो एउटा तरिका दिन्छ, जुन टेक्स्ट स्टाइलको मुख्य विशेषता हो यो। ल, ऱ्याम is placed on भनेको छ। यो हार्ड डिस्कको हो कि हैन, हार्ड डिस्कको हो कि। अब यो र्यान्डम एक्सेस मेमोरी कहाँ राखिएको हुन्छ भनेको कि आरएम भनेको, यसको फुल फर्म आरएमको र्यान्डम एक्सेस मेमोरी भनिन्छ यसलाई हैन। यसलाई कहाँ राखिएको हुन्छ त? मदरबोर्डमा राखिएको हुन्छ। मदरबोर्डमा, कम्प्युटरको मुख्य यो सर्किट बोर्ड भन्छ यसलाई हैन। मदरबोर्डमा स्टलहरूमा जडान गरिएको हुन्छ यो ऱ्याम है। ल, the purpose of using ICT in education is to भनेको छ। अब यो आइसिटी भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको प्रयोग गर्नुको उद्देश्य के हो भन्न खोजेको हो हैन, के रहेछ यसको मुख्य उद्देश्य, यसको मुख्य उद्देश्य के रहेछ भनेर गेस गरौँ त सबैजना, के रहेछ होला। म यहाँहरूको कमेन्टहरू पढ्दैछु, सबैजना कमेन्ट गर्दै जाउँ। के रहेछ यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जानु होला है, च्याट गर्दै जाउँ न, च्याट गर्दै जाउँ न। कतिले मिलाउनुहुन्छ म हेर्दै जान्छु, कतिले मिलाउनुहुन्छ म हेर्दै जान्छु, कतिले मिलाउनुहुन्छ म चेक गर्दैछु। कमेन्ट गर्दै जाउँ सबैजना, सबैजना कमेन्ट गर्दै जाउँ। अब कसैले अप्सन ए भन्दै हुनुहुन्छ हैन, कसैले अप्सन बी भन्दै हुनुहुन्छ, कसैले सी, कसैले डी भन्दै हुनुहुन्छ। के रहेछ त, के रहेछ यस प्रश्नको सही उत्तर? अप्टिमाइज लर्निङ आउटकम्स हो के, अप्टिमाइज लर्निङ आउटकम्स हो यो हैन, अप्टिमाइज लर्निङ आउटकम्स हो। सिकाइ उपलब्धिहरूलाई उत्तम अनुकूल बनाउनु भनेको हो यो हैन। आइसिटी शिक्षामा आइसिटी प्रयोग गर्नुको उद्देश्य भनेको सिकाइ उपलब्धिहरूलाई उत्तम अनुकूल बनाउनु हो। ल, वेबिनार भनेको के हो भनेको छ? सभाहलमा गरिने सेमिनार, इन्टरनेटको माध्यमबाट गरिने सेमिनार हैन, वेब सहभागी हुने कार्य, माथिका कुनै पनि भने के होला? वेबिनार भनेको के रहेछ त? गेस गरौँ सबैजना। अब यो जुन वेबिनार भनेको जुन इन्टरनेट मार्फत सञ्चालन गर्ने सेमिनार वा कार्यशाला हो हैन, के रहेछ यो भनेको? इन्टरनेटको माध्यमबाट गर्ने सेमिनार हो नि त, इन्टरनेटको माध्यमबाट गर्ने सेमिनार हो है वेबिनार भनेको। ल, प्रश्न नम्बर 40 हेरौँ। AN is a computer program हैन, that spreads by inserting copies of itself into other। भन्न खोजेको एउटा यस्तो कम्प्युटर प्रोग्राम हो जुन आफैका प्रतिलिपिहरू अन्य कार्यान्वयन योग्य कोड वा दस्तावेजहरूमा घुमाएर फैलिन्छ भनेको के, घुमाएर फैलिन्छ भनेको छ। अब अपरेटिङ सिस्टम हो कि हैन, कम्प्युटर भाइरस हो कि, तपाईको फायरवाल हो कि, यो एन्टिभाइरस हो कि, के रहेछ त, के रहेछ? अब यो हामीले पटक पटक पढेको प्रश्न पनि हो हैन। यो कम्प्युटर भाइरस हो के, कम्प्युटर प्रोग्राम यस्तो एउटा जस्तै अब आफैका प्रोग्रामको जुन आफैका प्रतिलिपिहरू अन्य कार्यान्वयन योग्य कोड वा दस्तावेजहरूमा घुमाएर फैलिन्छ, त्यो बनेको हुन्छन् हैन। ती भनेको चाहिँ कम्प्युटर भाइरसहरू हुन् जसले आफैलाई अन्य कोडमा जोडेर फैलाउँछ। यसले आफैलाई अन्य कोडमा जोडेर के गर्छ त, फैलाउँछ। ल, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था निहित छैन भनेको छ? धारा 38, 39, 40, 33 मा कुनमा छैन होला यो? कुनमा छैन यो कुरा? अब धारा 38 मा महिलाको हक छ हैन, धारा 39 मा बालबालिकाको हक छ जसमा शिक्षाको कुरा छ, धारा 40 मा दलितको हक छ, धारा 33 मा रोजगारीको हक छ। भनेपछि धारा 33 मा रोजगारीको हक छ, शिक्षा सम्बन्धी यसमा छैन कि धारा 33 मा छैन, रोजगारीको हकको कुरा छ। अब 39 मा पनि शिक्षाको कुरा गरिएको छ हैन, शिक्षाको कुरा छ। धारा 40 मा पनि जसमा शिक्षाको कुरा छ। धारा 31 मा शिक्षाको, धारा 31 मा चाहिँ शिक्षाको हक हो, 31 मा चाहिँ शिक्षाको हक हो। हामीलाई प्रश्नले कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था निहित छैन भनेको छ, धारा 33 मा छैन, धारा 33 मा रोजगारीको हक हो है। ल, शिक्षक सेवा आयोगका सदस्यलाई पदबाट हटाउन सक्ने आधार कुन हो भनेको छ? कार्यक्षमताको अभाव भएमा, कर्तव्य अनुसार कार्य नगरेमा, कर्तव्य अनुसार कार्य यो दोहोरिएको रहेछ, माथिका सबै भनिएको छ। के रहेछ यस प्रश्नको सही उत्तर? शिक्षक सेवा आयोगका सदस्यलाई उनीहरूको पदबाट हटाउनका लागि कानुनमा स्थापित आधार कुन हो भनेको के? यो भनेको के रहेछ त? माथिका सबै हो है। कार्यक्षमताको अभाव भएमा, त्यो कर्तव्य अनुसार कार्य नगरेमा, यी सबै आधारमा सदस्यहरूलाई हटाउन सकिन्छ। बढुवाको लागि सम्भाव्य उम्मेदार बन्नका लागि सम्बन्धित श्रेणीको तहमा कति वर्ष नोकरी अवधि पुरा भएको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था छ भनिएको छ। 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, कति वर्षमा होला यो? कति वर्षमा रहेछ त? यो भनेको 6 वर्षमा हो। कति वर्षमा हो? 6 वर्षमा हो है। ल, पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्ने कार्य कसले गर्दछ भनेको छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, नेपाल सरकार। यो कसले गर्दछ? कसले गर्दछ यो पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्ने कार्य कसले गर्दछ? नीति निर्माण गर्ने कार्य भनेको कसको हो त? यो शिक्षा मन्त्रालयको हो कि। नीति निर्माण गर्ने कार्य भनेको कसको हुन्छ? शिक्षा मन्त्रालयको हुन्छ। ल, स्थानीय सरकार सञ्चालन 2074 अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ? स्थानीय तह, सम्बन्धित वडा कार्यालय, गाउँ नगर शिक्षा समिति, विविस। कसलाई दिएको होला यो अधिकार? यो अधिकार कसलाई दिएको छ? कसलाई दिएको छ यो अधिकार? यो अधिकार स्थानीय तहलाई दिएको छ। कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ यो।
तल दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस् भनेको छ। अरूभन्दा फरक शब्द छान्नुपर्नेछ। अब यहाँ ह्यामर भनेको छ हैन, यो ह्यामर भनेको हतौडा, गहन हतौडा भनिन्छ यसलाई, कुट्ने उपकरण हो कि यो। यो एक्स भनेको बन्चरो, काट्ने उपकरण भनिन्छ यसलाई, एक्स हैन। अब यो कैँची काट्ने हो, यो दुई टुक्रा हुने भनेको, दुईटा टुक्रा हुने, काट्ने, कैँचीले त काट्ने काम गर्छ नि त हैन। यो अब नाइफ भनेको त चाकु भइहाल्यो, यो पनि चाहिँ के हो त काट्ने उपकरण हो। अब यो सिसोर जुन छ कैँची काट्ने हैन, सिजर्स भनेको छ, सिजर्स हैन, यो कैँची काट्ने हो यसले। भनेपछि हामीलाई प्रश्नले भन्न खोजेको के छ त, तल दिएका शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस् भनेको छ। अरूभन्दा फरक शब्द कुन छ? अब यो अरू सबैले तलको काट्ने काम गर्छ, यो अलिक फरक छ नि त। हाम्रो यसले घन हतौडाले कुट्ने काम गर्छ, बन्चरोले पनि काट्छ, कैँचीले पनि काट्छ, चक्कुले पनि काट्छ, त्यही भएर चाहिँ ह्यामर चाहिँ अरूभन्दा फरक छ। तल दिएका विवरणलाई अध्ययन गर्नुहोस् भनेको छ। विवरणलाई अध्ययन गर्नु पर्यो। एप्पल हैन, ओरेन्ज, म्याङ्गो, ग्रेप, वाटरमेलन हैन। अब यहाँ हामीलाई माथिको विवरण अङ्ग्रेजी वर्णमालाका आधारमा मिलान गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। सबैभन्दा पहिले एप्पल छ, त्यसभन्दा पछि के आउने भयो, त्यसभन्दा पछि के आउँछ त, एप्पलभन्दा पछि ग्रेप आउने भयो कि जी आउँछ, त्यसभन्दा पछि के आउँछ, याम आउँछ हैन, म्याङ्गो, त्यसभन्दा पछि ओ आउँछ ओरेन्ज, त्यसभन्दा पछि डबल आउँछ वाटरमेलन। भनेपछि कुन अप्सन सही रहेको छ त? अप्सन ग is right answer रहेको छ। अब अल्फाबेटिकल अर्डर अनुसार हेर्नु पऱ्यो नि त, अङ्ग्रेजी वर्णमाला अनुसार। सबभन्दा पहिले ए एप्पल भइहाल्यो, त्यसभन्दा पछि जी ग्राफ्स हैन, त्यसभन्दा पछि एम म्याङ्गो, त्यसभन्दा पछि ओ ओरेन्ज, त्यसभन्दा पछि वाटरमेलन डब्लु। ल अब यहाँ सिरिज दिएको छ हामीले। अब यो वाटमा कति हुन्छ भनेको छ, सिरिजमा वाटमा चाहिँ कति हुन्छ होला, कति हुन्छ होला गेस गरौँ। 1 2 6 15 31 56 दिएको छ, कति हुन्छ होला, कतिको अन्तर छ यहाँ? 1 देखि 2 प्लस 1 को अन्तर छ, 2 देखि 6 प्लस 4 को अन्तर छ हैन, 6 देखि 15 तपाईँको प्लस 9 को अन्तर छ, 15 देखि 31 प्लस 16 को अन्तर छ, 31 देखि 56 अन्तर प्लस 25 को छ। अब अन्तरहरू वर्ग सङ्ख्यामा छन् क्या, अन्तरहरू के छन् त, वर्ग सङ्ख्यामा छन् अन्तरहरू हैन। अब अर्को अन्तर भनेको कति छ, 31 देखि 56 को अन्तर भनेको 25 को अन्तर छ, 25 को अन्तर छ हैन। अन्तिम सङ्ख्या 56 प्लस 36 गऱ्यो भने कति हुन्छ, 92 हुन्छ, 6 को स्क्वायर 92 नै हुन्छ। अप्सन ख is right answer छ, 92 हुन्छ है। ल किताबको पढ्नु जस्तै मादलको के हुन्छ भनेको छ, सुन्नु, बजाउनु, सुनाउनु, समाचार। किताबको पढ्नु जस्तै मादलको के हुन्छ, सुन्नु, बजाउनु, सुनाउनु, समाचार। अब यो त सबैले सजिलै भन्न सक्नुहुन्छ, बजाउनु हुन्छ, मादललाई त बजाउने हो नि त है। ल एक व्यक्तिले 25 रुपियाँको खेलौना किनेर 30 रुपियाँमा बेच्दछ भने कति प्रतिशत नाफा कमाउला भनेको छ, 20%, 25%, 35, 10%। एक व्यक्तिले कति त 25 रुपियाँको खेलौना किनेर 30 रुपियाँमा बेच्दछ भने कति प्रतिशत नाफा कमाउला, कति प्रतिशत नाफा कमाउँछ यसले? यसले भनेको कति प्रतिशत नाफा कमाउँछ त, 20% नाफा कमाउँछ। कति? 20% नाफा कमाउँछ है। ल यहाँहरू सबैलाई धन्यवाद हैन। हामी आजको सेसनमा यहीँ छुट्याउँछौँ, फेरि अर्को सेसनमा भेट्ने नै छौँ। ल।